हेलो गाइस, गुड मर्निङ। बल्ल बल्ल उठ्यो। आमामामा, ओछ्यानबाट उठ्नै साह्रो पर्छ यार। जिम जाउँ भनेको झन् हो, वाइफी त मर्निङ वाकबाट पनि आउने बेला भइसक्यो हो। आफू चाहिँ ओछ्यानमा चाहिँ 5 बजी उठ्यो होला। बल्ल बल्ल ओछ्यानबाट उठ्नु चाहिँ 6 बजी, 6 चाहिँ बज्यो। तपाईँहरू बिहान कति बजी उठ्नुहुन्छ कमेन्ट गरेर बताउनुहोस् है। हेलो, सर्दी को मौसम आए जस्तो छ है, विन्टर। र 2 दिनदेखि मैले ब्लग बनाएको छुइनँ, किनभनेदेखि सर्दीले ज्वरो खोकी सबै भयो, ओछ्यानमा लडेँ, म आफ्नो काममा पनि गइनँ होइन। र आज फेरि एउटा नयाँ ब्लग लिएर आएको छु। र आज चाहिँ बिहानै आजदेखि चाहिँ के डिसाइड गरेको छु भन्दाखेरि जुन चाहिँ प्रकारले मेरो वेट बढ्दैछ, ओभरवेट भएको छ, हुनु त पहिल्यैदेखि गर्दै थिएँ तर पनि एउटा राम्रो डिसिप्लिनमा गरेको थिइनँ। र यसपालिदेखि चाहिँ एउटा डिसिप्लिन मेन्टेन गरेर गरौँ भनेको जिम है। अब गरौँ गरौँ त भन्दैछु, के गरौँ है। र जिम जाँदैछु म बिहानै 6 बजी, 5 बजी मलाई मेरो वाइफले उठाइसकेको थियो, तर पनि उठ्दा उठ्दा 6 त बजिहाल्यो होइन। तपाईँहरूतिर कस्तो छ अहिले मौसम? गर्मी पुरा छ कि? दिउँसो त यहाँ गर्मी भइरहेछ होइन, तर पनि अहिले बिहान र बेलुकाखेरि चाहिँ हल्का शीतल जाडो जाडो चिसो चिसो मौसम नै भइरहेछ। र आज चाहिँ म जिम जान्छु। जिम चाहिँ मेरो साथीको हो र अब कतिवटा वचन सुनाउने हो केटाहरूले होइन, कसो जिस्काउने हो। र यस्तो प्रकारको सिँढी चढेर जानुपर्छ है हाम्रो चाहिँ। यो हो पानीघट्टा ब्रिज, यो बालासन नदी। हेर्नु चाहिँ अब कस्तो खालको रियाक्सन आउँछ हो। जस्तो म भित्र बसेर यहाँ ढलक्क दिन्छ हेर्ने केटाहरूले हेर्ने। ए दा भने लगाउनु थाल्यो त तपाईँले अन्त। हिजो भन्नु भएन त, देख्यो होला यो चाहिँ हाम्रो जिम, यो चाहिँ हाम्रो सर।
सधैँ हाम्रो
हो
भाइरसको त मैले पनि देखेको थिएँ भिडियो, झलक्क देखेको थिएँ हो, मैले बनाउँदै गरेको थिएँ कि अटो उयस भयो कि, अन्त मैले हेरेको थिएँ।
हाम्रो सनिता के को म्यानेज चाहिँ गर्नु पऱ्यो नि त। लु हामी नै अब गरौँ है जिम, धेरै दिन बाद। फेरि है welcome back. जुन चाहिँ प्रकारको रियाक्सन थियो त्यो आउनु सकेन हो। हाम्रो मेन खास केटा आइसकेको छ होइन, उहाँले कस्तो मजाले जिउ घटाइसक्नु भएको छ हेर्नुहोस्। हामीभन्दा पछाडि जोइन गरेको होइन यो भाइले, हाम्रो अली भाइले, र हाम्रो दादा पनि एकदमै लागि पर्नु भएको छ। पास पास अनि कहाँ आएको त, कहाँ आएको भनेर त्यो दादाको। गुरु चाहिँ खै हो आतिश चाहिँ भनिदिइहाल लु,
खोइ त थाहा भएन। अहिले गुरुजी आयो भने चाहिँ डह्रो दिन्छ मलाई।
लु भन न, ब्लग गर्नु, ब्लगको थ्रु भनिदिइहाल। गुरु हुनुपर्छ यहाँ,
यहाँ गुरु सबैजना गुरुै गुरु छ त यहाँ।
गुरु चाहिँ होइन गोरु चाहिँ छ। आज मैले त्यति गर्नु सकिनँ। हाम्रो सरले यहाँबाट सजेसन दिनुहुँदैछ बसेर होइन, सनितालाई, सञ्जित दालाई। गुरु एकजना उहाँ पनि हो।
हेरौँ यहाँनिर एकपल्ट पिल्सेको।
आज मजाले गर्नु सकिनँ हो, भोलि अब भोलि आज त मान्छे पनि हो, भोलि अब फेरि स्टार्ट गर्छु राम्ररी होइन। मोटामोटी दसैँसम्म चाहिँ राम्ररी घटौँ भनेको, हेरौँ के हुन्छ हो।
र जिमबाट निस्किसकेको छु म, अनि अब घरमा गएर नुहाइधुवाइ गर्ने होइन। आज एक दिन बाद नुहाउँदैछु, किनभनेदेखि सर्दीले गर्दा नै नुहाउनु पाएको थिइनँ। फेरि चाहिँ सर्दी गाडिन्छ भनेर। र त्यसपछि फेरि दोकान जानेछु, खाजा खानेछु। यस्तै हो दिनभरिको मेरो दोकान गएर काम धन्दा होइन। र आजदेखि चाहिँ फेरि मेरो सुरु भयो जिम जाने सिजन जस्तै छ है। जान्छु फेरि छोड्छु। फुड हेबिट राम्रो छैन, फुड हेबिटलाई पनि सुधार्न खोज्छु। अब के हुन्छ हेरौँ। 1 मन्थ चाहिँ एकदम बेस्ट दिएर हेर्छु होइन। होइन बेस्ट त सधैँ दिइराख्नुपर्ने हो, तर पनि अब 1 मन्थ चाहिँ एकदमै नो चिट डे है। र लागौँ घरतिर। मेरो बुढीले भनेको ब्रेकिङ न्युजहरू खै
यतै कता जानुभएको छ? भर्खर जानुभएको छ, हेर्नु न।
ए सुनसान छ त अन्त।
होइन हौ,
बाबा ब्रेकिङ न्युज अरे, ब्लग कन्टेन्ट। माछा मारेको खोइ आएछ माछा को अन्त
यस।
खोइ
ब्याट्री राखेको थियो कि
ब्रेकिङ न्युजहरू उसले भनेको, बुहारीले भनेको ब्रेकिङ न्युजहरू गर्नु जानु न अरे है।
यहाँनिर
अम्बो अम्बो साँप पनि हुन्छ है।
कता पुग्यो पुग्यो
बुझ्दैन के माछा आमा यो
हिले माछा
यसले मात्र माछाको खुङ्कार केटा यहीँ छ नि त। यी मसी काम
जा
देखा त देखा नि हातले पक्रेर
झन् पुरा छ। कता गयो
माछा ऊबाट ऊ त्यही छ भाइ, पुरा रहेछ त माछा त अन्त।
हो, हाटमा चिपेको पुरा छ यता, मार्दिनु मार्दिनु हौ।
अम्बो
ए मार्नु किन मार्नु छ नि त्यतिकै।
बाबा त यहाँ पूजा कर्म गर्ने मेरो कहाँमा, म त खानु हुँदैन नि सर्दीले।
यहाँ नि ड्याममै छ। काका यहाँ देखाउनु न, यहाँ
हिले
यहाँ
देखा त अन्त अम्बो
बस्नु हिले।
यहाँ हेर्नु न, उहाँ खाल्टामा हेर्नु, उहाँ उता
कत्रो कत्रो माछा को छ त
ए
टिपिदिनु।
अम्बो यस्तो माछा त खतरा हुन्छ। यी सबै लडिरहेको छ।
हिले रुममा त
यी ऊ आमा हिले हेर्नु कत्रो बढी उयो त्यहाँ टिप्नु ऊ
कहाँ टिप्ने डर लाग्छ, टिपिदिएन है भयो केसर।
के छ पिँढी
छ छ छ।
ल
भयो लु टिप्नु। अब चाहिँ मसँग के काम छ अरे, ऊ खाएको हेरिरहन्छु।
टिप्नु।
लु टिप्दै गर्नु है माछा, खतरनाक माछा
ठेलेर यताबाट ठेलेर उताबाट ठेलेर।
खै खतरा माछा रहेछ आज। पानी उयो भएछ नि त, पानी सुकेछ नि त। आज मासु बन्द।
सिङ्गी खाऊ न बरु।
सिङ्की पुरा छ माछा।
सिङ्गी। मै हो र मैले मार्दिनँ।
के त खा। र आजको ब्लग यति नै, म दोकान जाँदैछु है, फेरि भेटौँ नयाँ ब्लगमा। Bye bye.